आज म तपाईलाई ड्राइभिङ लाइसेन्स सम्बन्धी एउटा महत्त्वपूर्ण अपडेट अथवा एउटा महत्त्वपूर्ण न्युज सेयर गर्न गइरहेको छु, जुन अपडेट चाहिँ सबैलाई जान्न एकदमै जरुरी छ। र यस च्यानलमा मैले ड्राइभिङ लाइसेन्स सम्बन्धी धेरै टाइपको कुराहरू म तपाईलाई सेयर गर्छु, ट्युटोरियलहरू भयो, नयाँ नयाँ न्युजहरू भयो। सो यो पनि एकदमै महत्त्वपूर्ण छ, तपाईलाई जान्न जरुरी छ। अन्तिमसम्म मजाले भिडियोलाई हेर्नुहोला, सबै कुरा बुझ्नुहोला, अनि चाहिँ तपाईले जस अगाडिको प्रक्रियाहरू चाल्नुहोला। सो भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। ड्राइभिङ लाइसेन्स यदि तपाईहरुले लिगल तरिकाबाट लिनुभएको छ हैन, कार्यालय गएर फर्म भर्नुभयो अथवा अनलाइन फर्म गरेर भरेर हैन, तपाईले लिखित दिएर पास गर्नुभयो, ट्रायल दिएर पास गर्नुभयो, तपाईले सबै कुरा जस लिगल तरिकाले लिनुभएको छ भने कुनै प्रब्लम छैन। तपाईले यदि इलिगल तरिकाले जस्तै कि कुनै कसैलाई पैसा दिएर हैन, अब कुनै दलालको थ्रुबाट भित्रैकै कुनै मान्छेलाई सेटिङ गरेर लाइसेन्सहरू लिनुभएको छ भने यस्तो अवस्थामा चाहिँ साथीहरू तपाई चाहिँ नेपाल प्रहरीको चाहिँ कारबाहीमा पर्न सक्नुहुन्छ। किनभने 2072 साल मङ्सिर यता जतिवटा लाइसेन्सहरू बनेको थियो तिनीहरूमध्ये 1,02,711वटा लाइसेन्स चाहिँ शङ्काको दायरामा आएको छ, जसको डाटा चाहिँ जस इलिगल तरिकाले हुन्छ नि, अब यताउति घुस खुवाएर अथवा कसैको थर्ड पार्टीको थ्रुबाट लिएको भनेर जस सिबिआईले चाहिँ एउटा डाटा चाहिँ निकालेको छ। र यसको लिङ्क चाहिँ म तपाईँलाई तल राखिदिन्छु, जस म तपाईँलाई सरल भाषामा बुझाइरहेको छु होइन, तपाईँ नागरिक न्युजमा गएर चाहिँ पढ्न सक्नुहुन्छ, भयो भने लिङ्क चाहिँ म तल राखिदिन्छु। सो तपाईँ यदि त्यो टाइममा कुनै थर्ड पार्टीको थ्रुबाट लाइसेन्स लिनुभएको छ होइन, ट्रायल नदिकन होइन, घरमै बसेर तपाईँले लाइसेन्स अथवा हजारौँ लाखौँ दिएर लाइसेन्स लिनुभएको छ भने यस्तो अवस्थामा चाहिँ तपाईँ चाहिँ कारवाहीमा पर्न सक्नुहुन्छ है। तपाईँलाई चाहिँ लिखित कसुर मुद्दा लाग्छ है। यदि तपाईँले यस्तै थ्रुबाट लाइसेन्स लिनुभएको छ भने तपाईँ डाइरेक्ट गएर सरेन्डर पनि गर्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ कि हो मैले यस्तै तरिकाले लिएको थिएँ। यदि त्यस्तो गर्नु भएन, ट्राफिक जाँचमा पर्नुभयो, त्यहाँबाट थाहा भयो भने तपाईँमाथि चाहिँ मुद्दा पनि चल्न सक्छ है। अनि जतिवटा कर्मचारीहरू थियो जसको मिलीमतमा यो जुन काण्डहरू भइरहेको थियो होइन, पैसा दिएर लाइसेन्स दिने, तिनीहरू सबैमाथि कारबाही भइरहेछ के। सो तपाईँ पनि कारबाहीमा पर्न सक्नुहुन्छ। अब तपाईँ चेक गर्न चाहनुहुन्छ होइन, तपाईँको लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट, कसरी चेक गर्ने, यो सानो भिडियोमा म तपाईँलाई यो पनि सिकाइदिन्छु। साइडमा मैले तपाईँलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु र मैले गुगलमा गएर सर्च गरेको छु DOTM Nepal. यो चाहिँ नेपाल यातायात व्यवस्था विभागको अफिसियल साइट हो। यसमा तपाईँको डाटा छ भने यसको मतलब के हो भने तपाईँको लाइसेन्स चाहिँ ओरिजिनल हो। फर्स्टमै यातायात व्यवस्था विभागको वेबसाइट खुलिहाल्छ र यसमा आउनुहोस् र यसमा आएर यहाँनिर तल गर्नुभयो भने स्मार्ट कार्ड लाइसेन्स विवरण भन्ने अप्सन आउँछ है, यसमा क्लिक गर्नुहोस्। र जुन मैले तपाईँलाई भनेको थिएँ 2072 साल यता जतिवटा स्मार्ट कार्डहरू आएको छ नि, त्यो सबै जो 1 लाख प्लस लाइसेन्सहरू चाहिँ शङ्काको त्यसमा छ क्या। सो तपाईँ पनि यसमा आउनुहोस् होइन, यहाँनिर स्मार्ट कार्ड लाइसेन्स विवरण हेर्नुहोस्मा अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस्। अब यसमा आएर चाहिँ साथीहरू तपाईँले आफ्नो डेट अफ बर्थ दिनु होइन, जुन चाहिँ एडीमा दिनुपर्छ, विक्रम सम्वतमा होइन, एडीमा, इस्वी सम्वतमा। त्यसपछि तल आएर यहाँनिर चाहिँ तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर दिनुहोस्, तपाईँको नम्बर के हो होइन, ड्राइभिङ लाइसेन्स नम्बर त्यो तपाईँ यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर एउटा क्याप्चा लेखेको हुन्छ, त्यो क्याप्चा सल्भ गरेर तपाईँहरू यहाँनिर सर्च लाइसेन्समा क्लिक गरिदिनु भयो भने तपाईँको लाइसेन्सको डिटेल चाहिँ यहाँनिर देखाइदिन्छ। यदि तपाईँको जेन्युन लाइसेन्स हो, तपाईँको डाटा यदि यातायात व्यवस्था विभागको साइटमा छ भने यहाँनिर तपाईँलाई सम्पूर्ण विवरण देखाइदिन्छ। यदि यसमा तपाईँको देखाएन र तपाईँले लिगल तरिकाले लिनुभएको छ भने तपाईँलाई आत्तिनु पर्दैन, हुन्छ नि, कुनै कुनै डाटा चाहिँ मिसिङ पनि हुनसक्छ अथवा तपाईँको बिल्कुलै नयाँ हो भने अलिकति टाइम लाग्छ अपडेट हुनमा। सो तपाईँले पुरै लिगल तरिकाले लिनुभएको छ भने कुनै प्रब्लम छैन, देखाएन पनि कुनै प्रब्लम छैन। अब तपाईँले त्यस्तै टाइपको ठाउँबाट लिनुभएको छ र डाटा देखाएको छैन भने अलिकति चाहिँ तपाईँलाई जस सतर्क भएर बस्नुपर्छ। तपाईँ चाहिँ लिगल तरिकाले फेरि पनि लाइसेन्स निकाल्न सक्नुहुन्छ, नभए जुन मैले तपाईँलाई भने गएर प्रहरी कार्यालयमा पनि जो सरेन्डर गर्न सक्नुहुन्छ कि मैले यस्तो ठाउँबाट लाइसेन्स लिएको थिएँ भनेर। सो भिडियो कस्तो लाग्यो साथीहरू तल कमेन्ट गर्नुहोला। र तपाईँ अनलाइनबाट ड्राइभिङ लाइसेन्स बनाउन चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु र यताको भिडियोमा म तपाईँलाई राष्ट्रिय परिचय पत्र बनाउने तरिका सिकाएको छु। बिना राष्ट्रिय परिचय पत्र तपाईँको ड्राइभिङ लाइसेन्स बन्दैन। सो यो दुइटै भिडियोलाई चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।